नयाँ वर्ष 2079 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विगतको समयमा कोरोना र त्यस किसिमका विभिन्न रोगहरूले यहाँहरूलाई समस्यामा पारिरहेको अवस्था देखिरहेको छ र यो 2079 सालमा यो समस्याबाट मुक्त भएर बस्न पाइयोस्, कुनै पनि अप्रिय घटनाहरूको सामना गर्न परोस् र विविध रोगहरू, अन्य समस्याहरू, कुनै पनि समस्याहरूले यहाँहरूलाई नछोस् भन्ने कामना व्यक्त गर्दै हामीले 2079 सालको राशिफल लिएर आएका छौँ। 2079 सालमा यहाँहरूलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, सेयर मार्केटमा कस्तो हुन्छ, विद्यार्थीहरूका लागि कस्तो हुन्छ, व्यापारी वर्गहरूका लागि कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र व्यापार कस्तो हुन्छ, विदेश जाने व्यक्तिहरूका लागि पनि कस्तो हुन्छ भन्ने विभिन्न किसिमका कुराहरूलाई हामीले समेटेर राशिफल तयार गरेका छौँ। विशेषतः 2079 सालमा सबैभन्दा पहिला हामीले राशिको दृष्टिकोणले अथवा ग्रहको दृष्टिकोणले यो वर्षमा बृहस्पति वा मीन राशिमा परिभ्रमण गर्नुहुनेछ भने माघ 27 गतेसम्म शनिदेव मकर राशिमा र त्यस पछाडि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ भने त्यस्तै राहु मेष राशिमा र केतु तुला राशिमा परिभ्रमण गर्नुहुनेछ र यहाँहरूलाई आफ्नो स्थानमा बसेर फल प्रदान गर्नुहुनेछ भने यो वर्षमा 2079 सालमा यहाँहरूलाई शनिदेवको कृपा अथवा शनिदेवको साढे सातीको दशा कस कसलाई कुन कुन अवस्थामा लाग्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ र त्यसको विषयमा हामीले सबैभन्दा पहिला यो क्लियर गर्न चाहन्छौँ। 2079 सालको माघ 27 गतेसम्म शनि मकर राशिमा रहने भएको कारणले गर्दा तुला र मिथुन राशिलाई विशेषतः तुला र मिथुन राशिलाई साढे सात शनिको दशा रहिरहनेछ भने माघ 27 पछाडि वृश्चिक र कर्कट राशिलाई शनिको अढैया दशा लाग्नेछ। त्यस्तै गरी माघ 27 सम्म धनु राशिलाई अन्त्य साढे सातीको दशा र मकर राशिलाई मध्य र कुम्भ राशिलाई आद्य साढे सातीको दशा रहनेछ भने माघ 27 पछाडि मकर राशिलाई अन्त्य साढे सातीको दशा, कुम्भ राशिलाई मध्य र मीन राशिलाई आद्य साढे सातीको शनिको दशा रहिरहनेछ। यो अवस्थामा तपाईहरूले शनिदेवलाई प्रसन्न गर्नको लागि हनुमान चालिसाहरू पढ्ने, हनुमानको पाठ पूजाहरू गर्ने, शनिदेवको पाठ पूजाहरू गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्नुभयो भने र कालो तिल शिवलिङ्गमाथि अञ्जलीभरि कालो तिल राखेर शिवलिङ्गमाथि चढाउनु भयो भने शनिदेवको कृपा नकारात्मक कृपाबाट सकारात्मक कृपातर्फ यहाँहरूको लागि रहनेछ र यहाँहरूको अशुभ कार्यहरू नभएर शुभ कार्यहरूमा परिणत हुनेछ भन्ने यहाँहरूले जानकारी पनि गराउन चाहन्छौँ। मीन राशि हुने तपाईँहरूको लागि यो वर्ष 2079 सालमा 79 सालको माघको 27 गतेबाट आद्य साढे सातीको दशा प्रारम्भ हुनेछ। शनिको आद्य साढे साती दशाले तपाईँहरूलाई केही समस्या भने अवश्य ल्याउन सक्छ। हुन त तपाईँहरूको कुण्डलीमा शनि कुन स्थानमा बसेर कस्तो किसिमको फल दिइरहेको छ त्यसमा पनि भर पर्ने अवस्था देखिन्छ। तर पनि समस्त राशिगत रूपमा हेर्दा तपाईँहरूलाई यो वर्षभरि आद्य साढे सातीको दशाले केही मात्रामा समस्याहरू भने अवश्य दिन सक्छ। तर चोटपटक लाग्ने, अनाहकमा अरूको लहलैमा लागेर नराम्रो काम कुकर्मतिर मन प्रेरित हुने जस्ता कामहरू हुनसक्छ। अब्जसहरू प्राप्त हुन सक्छ। तपाईँले नगरेको कामहरूले पनि अब्जस प्राप्त हुन सक्छ। मुद्दा मामिलामा झन्झटहरूमा फस्न सक्ने अवस्था पनि रहन सक्छ। खानपिनमा विचार पुर्याइएन भने स्वास्थ्यले पनि निकै दुःख दिन सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दा खानपिनमा पनि विशेष विचार गर्नुहोला। शनिको साढे सातीको दशाबाट जोगिनको लागि तपाईँहरूले पिपलमा बिहान ब्रह्म मुहुर्तमा अथवा 4:30 बजेदेखि 5:30 बजेको बिचमा तपाईँहरूले पिपलमा जल चढाउनु होला। कालो तिल सँगसँगै राखेर पिपलमा जल चढाउनु भयो भने निकै राम्रो रहनेछ। हनुमान चालिसाहरू पाठ गर्नुहोला, हनुमानको पूजा पाठहरू गर्नुहोला र 21वटा हनुमान चालिसा तपाईहरूले हनुमान चालिसा पढ्न सक्ने व्यक्तिहरू अथवा कुनै ब्राह्मणहरूलाई दान गर्नुहोला। 21वटा दान गर्दा अलग अलग दान गर्नुपर्ने हुन्छ। एउटै व्यक्तिलाई 21वटा दिने होइन, अलग अलग व्यक्तिले अलग अलग गरी 21वटा चाहिँ दिनुपर्ने अवस्था रहन्छ। त्यो गर्नुभयो भने तपाईहरूलाई साढे साती शनिको साढे साती दशाले असर नराम्रो असर गर्ने छैन, राम्रो असरबाट राम्रो पोजिटिभ फल प्राप्त गराउनेतर्फ तपाईँलाई डोर्याउनेछ। यो वर्ष तपाईँहरूको राशिमै बृहस्पतिको आगमन हुने हुनाले केही उतार चढावहरू भने अवश्य देखिन्छन्। भाग्यमा अचानक उतार चढावहरू बदलावहरू देखिरहनेछ। कता कता मनमा चिन्ता नैराश्यताहरू भने नछाउला भन्न सकिने अवस्था रहँदैन। पुरानो रोकिएको कामहरू छ भने यो वर्षमा सफल हुने योगहरू पनि देखिएको छ। काम रोकिएर अड्किरहेको छ, धन रुपियाँ पैसा नभएर अड्किरहेको छ, विभिन्न किसिमको समस्याहरूले अड्किरहेको छ भने यो वर्षमा सुरु हुने अवस्था देखिन्छ। बौद्धिकता र तर्कशक्तिमा वृद्धि हुनेछ। तपाईँहरूको बौद्धिकताले गर्दा र तर्कशक्ति वृद्धि हुने हुनाले तपाईँहरू राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि निकै राम्रो सफलदायक रहनेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि यो वर्ष सोचे भन्दा पनि राम्रो फल प्राप्त हुने अवस्था देखिन्छ। यो वर्षमा तपाईँहरूलाई विशेष गरेर व्यापार व्यवसायमा रहने व्यक्तिहरूको लागि निकै राम्रो फल प्राप्त हुनेछ, राम्रो मुनाफा प्राप्त होला। धन रुपियाँ पैसाहरू राम्रो जोहो गर्न सकिनेछ, व्यापार राम्रो हुनेछ। सोचे भन्दा पनि राम्रो व्यापार व्यवसाय हुनाले मन प्रसन्न हुनेछ तपाईँहरूको लागि। यो वर्षमा कृषि पशुपक्षीसँग सम्बन्धित रहेको व्यापार व्यवसाय निकै राम्रो रहनेछ। जग्गा जमिनको व्यापार व्यवसाय गर्नेहरूको लागि निकै राम्रो रहने देखिन्छ। दुध डेरीको व्यापार व्यवसायहरू, औषधिको पसलहरू, औषधिको व्यापार व्यवसायहरू फार्मेसीको लागि निकै राम्रो देखिएको छ। मेडिकल सामग्रीहरूको व्यापार व्यवसाय गर्नुहुन्छ भने अति राम्रो देखिएको छ। होटल व्यवसायहरूको लागि पनि यो वर्षमा राम्रो देखिन्छ। मेनपावर व्यवसायहरूको लागि पनि यो वर्ष राम्रो देखिन्छ, तर बिचमा कता कता अचानक समस्या भने नआउला भन्न सकिँदैन। सरकारबाट तपाईँ मेनपावर व्यवसायहरूलाई रकमहरू वृद्धि गराउने अथवा कुनै किसिमका नयाँ नियमहरू ल्याउने भएको कारणले गर्दा तपाईँहरूलाई केही समस्या भने अवश्य सिर्जना हुनेछ। त्यस हुनेछ। मुद्दा मामिलामा हुनुहुन्छ भने मुद्दा मामिलामा यो वर्ष जित तपाईँको नै हुन्छ, तर विवादमा भने परिन्छ। विवाद पर्दा पर्दै भने जित भने तपाईँहरूको नै हुनेछ। ठेक्कापट्टाको कामहरू गर्दै हुनुहुन्छ, ढुवानीको कार्यहरू गर्दै हुनुहुन्छ भने पनि यो वर्ष निकै राम्रो रहेछ। शिक्षासँग सम्बन्धित रहेका ढुवानीहरू, व्यापार व्यवसायहरू अति राम्रो रहनेछ। यो वर्ष अरूको कामको लागि अनावश्यक रूपमा खटिरहनु पर्ने, अरूको कामको लागि दौडधुप गरिरहनु पर्ने र आफ्नो खल्तीको खर्च गरेर अरूको कामको लागि दौडधुप गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। अध्ययन अध्यापनमा रहेको व्यक्तिहरूको लागि निकै राम्रो रहेको छ। परीक्षाबाट राम्रो अङ्क प्राप्त हुन सक्छ। तपाईँ सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, प्राइभेट जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने यो वर्ष अति राम्रो देखिएको छ। तपाईँहरूले गरेको तयारी सामान्य मेहनतले पनि सफलता प्राप्त हुनेछ। यो वर्ष विशेष गरेर विज्ञानसँग सम्बन्धित, गणितसँग सम्बन्धित रहेका विषयहरू, व्यवस्थापनसँग सम्बन्धित रहेका विषयहरू, मेडिकलसँग सम्बन्धित रहेका विषयहरूले निकै राम्रो रहनेछ। विद्यार्थीहरूको लागि यी विषयहरू लिएर पढ्नुभयो भने अति उत्तम रहने अवस्था देखिन्छ। टेक्निकल फिल्डहरूमा अथवा IT sector, computer सेक्टरमा, प्राविधिक क्षेत्रहरूको पढाइमा अध्ययन अध्यापन, इन्जिनियरिङ सेक्टरको अध्ययन अध्यापनले निकै राम्रो गराउनेछ यो वर्षभरि। अध्ययन अध्यापनमा विदेशमा जाँदा राम्रो सफलता प्राप्त हुनेछ। विदेश जाने सोचमा हुनुहुन्छ भने भिसा नलागेर आत्तिरहनु भएको छ भने यो वर्ष भिसा लाग्ने कन्फर्म जस्तै हुन्छ, स्योर जस्तै हुन्छ। तपाईँहरूले भिसाको लागि प्रयास गर्नुभयो भने असफलता हुने छैन। यो वर्षमा तपाईँहरूको लागि विशेष गरेर रोजगारीको लागि होस्, विदेश जाने या अध्ययनको लागि विदेश जानुहुन्छ, पर्यटनको लागि घुम्नको लागि विदेश जानुहुन्छ भने पनि विदेशमा निकै राम्रो रहनेछ। राजनीति गर्ने व्यक्तिहरूको लागि बिचमा कता कता मन परिवर्तन नहोला भन्न सक्ने अवस्था पनि रहँदैन। हुन चाहिँ राजनीति गर्ने व्यक्तिहरूको लागि यो वर्ष राम्रो रहेको छ। सोचे अनुरूपको चाहे अनुरूपको नतिजा प्राप्त हुन सक्छ, तर बिचमा तपाईँहरूको आफ्नो मन परिवर्तन हुने हुनाले तपाईँहरूले कतै राजनीतिक परिवर्तनहरूलाई को सामना गर्नुपर्ने अथवा कुनै पार्टी प्रवेश अर्को पार्टीमा जाने अवस्था पनि तपाईँहरूलाई सिर्जना हुन सक्छ। यो वर्षमा नोकरीमा भने मध्यम मध्यम जस्तो देखिन्छ। पुरानो नोकरीहरू गरिरहेको व्यक्तिहरूको लागि बिचमा अचानक केही समस्याहरू सिर्जना हुन सक्छ। आफ्नो स्थान छाडेर अर्को स्थानमा सरुवा हुन सक्ने स्थिति पनि धेरै मात्रामा प्रबल मात्रामा देखिन्छ। सरुवा जान नचाहे तापनि तपाईँहरूको अचानक सरुवा भइदिनाले मनमा भने नैराश्यता प्राप्त हुन सक्छ। तर वर्षको अन्तिममा भने तपाईँहरूले धर्म गर्दै जानुभयो, धर्ममा विश्वास राख्दै जानुभयो भने वर्षको अन्त्यमा तपाईँहरूलाई पदोन्नति पनि हुने अथवा विदेश जान अवसर प्राप्त हुने, राम्रो तालिमहरूमा नाम पर्ने किसिमको कामहरू सरकारी नोकरी गर्नेहरूका लागि हात लाग्ला। यो वर्षमा तपाईँहरूको लागि आफूले सोचे अनुसारको कामहरू प्राप्त गर्नको लागि, कामहरू सफल होस् भन्नको लागि यो वर्षभरि तपाईँहरूको लागि भदौ महिना राम्रो रहेको छ, असोज महिना, कार्तिक महिना पनि राम्रो रहेको छ, पुस महिना र माघ महिना राम्रो महिनामा गनिएको छ। यी महिनामा तपाईँहरूले कुनै पनि कामहरू गर्दा यी महिनाहरूमा गर्नुभयो भने राम्रो रहनेछ। बार बिहिबार उत्तम हुनेछ। बिहिबार दिन गरे कामहरूले राम्रो सफलता प्राप्त गराउनेछ। रङ पहेँलो रङहरू प्रयोग गर्नुहोला। पहेँलो रङले तपाईँलाई राम्रो सफलता हुनेछ। तपाईँहरूले कुनै रत्न लगाउने सोचमा हुनुहुन्छ, यो वर्षमा कुन चाहिँ रत्न लगाउने होला भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले पुष्पराज किनेर लगाउन सक्नुहुनेछ। पुष्पराज लगाउँदा ओरिजिनल पुष्पराज लगाउनु होला, त्यसले तपाईँहरूलाई राम्रो गर्नेछ। तपाईँहरूसँग ओरिजिनल पुष्पराजको लागि आवश्यकता छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर हामीले यसमा दिइरहनेछौँ। यो वर्षमा तपाईँहरूको लागि राम्रोको लागि, शुभताको लागि कुलदेवताको पूजापाठहरू अलिकति बढी गर्नुहोला। कुलदेवताको पूजापाठ गर्नुहोला, हनुमानको पूजापाठहरू पनि समेत गरिदिनु भयो भने राम्रो रहनेछ। शनिको लागि हनुमान चालिसहरू पाठ गर्ने, हनुमानको पूजापाठहरू गर्नुभयो भने निकै राम्रो रहनेछ। यो वर्षमा तपाईँहरूलाई नसाको समस्याले अलिकति नसताउला भन्न सक्ने अवस्था पनि रहँदैन। यो वर्षमा नसाको समस्या, शरीर दुख्ने, मौसमसँग सम्बन्धित रहेका समस्याहरू तपाईँलाई दुःख दिनेछ। शरीरको तल्लो भागमा दाँतसँग सम्बन्धित रहेका चिजहरूले अलिक समस्या दिन सक्छ। यो वर्षमा सुगरको मात्रा वृद्धि हुन सक्ने भएको कारणले सुगर बिरामीहरूले अथवा अन्य व्यक्तिहरूले पनि सुगरलाई भने विशेष ख्याल गर्ने काम गर्नुहोला। खानपिनमा विशेष विचार पुर्याउनु भयो भने यी समस्याहरूबाट भने जुझ्न पर्ने अवस्था देखिँदैन। यो वर्षमा तपाईँहरूको लागि मध्यम खालको वर्ष अथवा मध्यम मध्यम खालको समयावधि बितिरहनेछ यो वर्षभरि तपाईँहरूको लागि। राशि हुने व्यक्तिहरूको लागि यो वर्षमा तपाईँहरूले विभिन्न स्थानहरूबाट विभिन्न किसिमका सफलताहरू पटक पटक प्राप्त गरिरहने अवस्था पनि देखिन्छ। बाँकी रहेको दिन मीन राशिहरूको लागि वर्षभरि नै शुभ होस् भन्ने कामना पनि गर्दछौँ। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। सँगै तपाईँहरूले यसलाई सेयर पनि गरिदिनु होला। कस्तो देखिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, कस्तो छ, हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन्, सबै कुराहरू तपाईँहरूले समेटेर कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। र तपाईँहरूले सिधै भन्न चाहनुहुन्छ भने पनि हाम्रो फोन नम्बर रहेको छ, यसमा फोन गरेर तपाईँहरूले भन्न सक्नुहुनेछ के सुधार गर्दा राम्रो हुन्छ। र तपाईँहरूको सहयोगको लागि हामी निकै आभार रहनेछौँ। मासिक राशिफल, दैनिक राशिफलहरू, मासिक राशिफलहरू, वार्षिक राशिफल, ज्योतिषसँग सम्बन्धित विषयहरू वा धर्मसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित रहेका विभिन्न विषयहरू हामीले यसमा समावेश गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूको सहयोगको हामी निकै ठुलो अपेक्षा गरेका छौँ। कुम्भ मीन राशि हुने तपाईँहरूको लागि बाँकी रहेको दिन शुभ रहोस्, सफल रहोस्, जय होस्।